आज रेलिङ कैजले समष्टि अन्तर्गत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो हाम्रो पार्टीभित्र उहाँहरू सामेल हुने एउटा कार्यक्रम थियो र उहाँहरू विशेष गरेर यहाँ अहिले सामेल हुने व्यक्तित्वले नै उहाँले भनिसक्नुभयो 32 घर हाम्रा समर्थकहरू चाहिँ जीएनएलएफ अनि गोर्खा जनमुक्ति मोर्चाबाट चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन् र हामी आशा साट्छौँ उहाँहरूको जुन दुखेसो छ, उहाँहरूप्रति भएको जुन प्रकारको झुटो आश्वासनहरू छ, अब हामीले त्यो खालको काम नगरेर भविष्यमा हामीले पनि यहाँको बुनियादी आवश्यकताहरूलाई निगाह गर्नेछौँ समष्टिको पक्षबाट। अनि उहाँहरूले पनि हामीलाई आश्वस्त गराउनु भएको छ कि यो पार्टीलाई एउटा दिगो रूपमा भोलिको दिनमा परिवर्तन नभइकन उहाँहरू बसेर सघाउ गरेर यो गाउँको सबै समस्याहरू, यहाँको आवश्यकताहरू उहाँहरूले पुरा गर्नुहुनेछ र यहाँ उहाँहरूलाई लिएर एउटा प्रशाखा कमिटी पनि भविष्यमा हामी गठन गर्नेछौँ। धन्यवाद।
झन्डा चाहिँ दिनुहोस् न, हजार त अघि दिनु कि
अहिले लगाइदिउँ न त लास्टमा ट्याङ्क सबैलाई राखेर होइन।
त्यसो गर्दा पनि
आउनुहोस् न, तपाईँ पनि लाउनु पर्ने पहिला पहिला।
प्रेसिडेन्ट नै तल चिया खान थाल्यो क्या फेरि।
गाडी हान्ने
खाना तराई खानादेखि फोन गर्छ कि हिर्काएको रहेछ नि, यो त्यहाँ राखेर दिनमै माग्छ, राखेको गाडीमा हिर्काएर राखेको छ नि त। अहिले गाडी थुत्न हेरेँ लागेको रहेछ नि।
सोरेङमा
यता हेरौँ दाजु अलिक।
अन्त लागेको ड्राइभरले देख्दैन गाडी लागेको के लागेको, चारवटा गाडी लगिसक्यो खाना त्यहाँ भएको गाडी
राम्रो गरौँ मिलेर।
तिमीहरू अगाडि आऊ भाइ, तिमीहरू अगाडि आऊ।
ग्रुप चाहिँ यही हो।
हात मिलाइदियो, काम राम्रो गरौँ,
एउटा गाडीको टुटुना
गाउँ राम्रो होस्।
अब भाइहरूले आफै सम्पर्क गरेर काम गर्नु नि।
त्यहाँ यस्तो परेर रहेछ।
अरू को को छ भाइ? आउनु आउनु भाइ, आउनु।
आउनुहोस् न तपाईँ।
ओ आइज न
अब सबैजना गरम गरम आइहाल्नु
थाप्यो। रमेश भाइ आउनु।
अघि नै लगाइदिनु पर्यो।
भैया अलिकति हेरौँ।
रमेश कुमार भाइ तलबाट त आज तिमी मात्रै रहेछ, तलको
होइन भाइ,
यता भयो त।
यतापट्टि शिवपट्टि गाडी उता राखेको थियो यसले।
बधाई छ, एउटा परिवार भएर काम गर्नु।
त्यहाँ लागेको छैन हरियो, त्यहाँ अगाडि निलो कार थियो, त्यसको रङको थियो।
यसले हानेछ।
अनि त्यति बेलै यसो
मिलेको भए त अन्त मिलेको भन्दा भए यसरी छोड्दैन।
यता चाहिँ विशेष म यस विषयले हाम्रो मेरो पाला एलएफ गर्दादेखि चाहिँ
झन्डा चाहिँ लिँदैछ कि हाम्रो घरमाथि चाहिँ अब आउनै पर्छ।
भोलि जाने बेला पनि
ल हुन्छ, यहाँसम्म जान्छ कि भोलि पर्सि।
त्यसै लिएको होइन
ल ल ल ल, थाहा पायो मगर एकबाट हुन्छ फेरि रिसाउँछ
तपाईँको चाहिँ कहाँ हो यहाँ?
यो माथिल्लो बाटोले छ,
बाटो आउँदाखेरि आउँछ।
अब सबैजना बस्नु र एउटा मुसै निकालौँ न ल सबैजना।
यता शरण भाइ
यो सबै म मिलाइदिन्छु।
सुमन
ल।
झन्डा थाप्नु भएन।
बन्डु छ ऊ
बजार।